कस्तो सेल्फिस है, अब भ्लग बनाउनुको लागि मात्रै लाइभ आएको। सुन्नुभयो सन्सुलजी, सुन्नुभयो?
Chhabi is a red flag अरे।
Goal, goal, goal.
होइन होला हौ फेरि।
Boom.
When he come, tell me that you let him in.
याद छ हाम्रो लास्ट टाइम कस्तो थियो?
यस्तो रहेछ।
Oh my god, म त that's my side.
Fly me to the moon and let me play among the stars. Behind the scene.
2, 1 and go.
That's right, Bajrang.
Hello guys, welcome back to my channel again. आज बुधबारको दिन हो क्यारे गाइस। म चाहिँ यहाँ टक्क अन्डा बनाउँदैछु, टक्क मसला छरेर, टक्क खुर्सानी थोरै अनि जिराको धुलो सर अहिले एकछिनमा पल्टाउँला। म त गाइस स्वस्थ मस्त छु, तन्दुरुस्त छु, टक्क एक्सर्साइज नै गर्न थालेको छु। अनि यसो जिउहरू चाहिँ दुखिरहेको छ, दुख्न चाहिँ होइन, टक्क अलिक सोर हुँदैछ बिस्तारै, अब 2-3 दिन लाग्छ होला बानी हुनलाई। अनि गाइज आजको बाहिरको वातावरण नै हिजो अलिअलि पानी परे पनि त्यस्तै छ गाइज। अहिले के भयो कसो भयो खोइ के हो कसो हो बी कालो भइदिएर एकछिन चाहिँ। तर पानी सानी परे नि जे गरे नि ढप्पै ढप्पै छ। के हुँदै हो यस्तो गर्मी महिना आउँदा नि पानी पर्दा नि यस्तो सफा भ्यू चाहिँ अझ अहिलेसम्म देख्नु पाएको। अस्ति न एक्चुली बेसरी पानी पर्दाखेरि अलिअलि सफा जस्तो भएको थियो, अहिले फेरि त्यस्तै छ गाइस। म चाहिँ स्वस्थ मस्तै छु गाइस, जे जस्तो भयो नि टक्क वर्कआउट सर्कआउट गरेर टक्क ज्यान स्यान सोर भएर टक्क रमाइलो फिल भइरहेको छ मलाई। अब बिस्तारै अब क्लासहरू नै टाढा बढ्दैछ, त्यस्तो भएपछि झन् अनि ज्यान बनाउनु सजिलो हुन्छ गाइस, कार्डियो धेरै भए जस्तो हुन्छ। त्यही गाइस, welcome back again, स्वागत छ फेरि पनि तपाईँहरूलाई। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। धन्यवाद। अन्डा पाक्यो गाइस, अब टक्क अन्डासँग होइन, दाल आज गुन्द्रुकवाला दाल छ, गुन्द्रुक पनि मिसेको होला, अलिअलि आलु पनि त्यसमा पनि रहेछ। अनि त्यसपछि आलु तरकारी विथ के भन्छ स्प्रिङ अनियन र अलिअलि सिमीहरू पनि थियो क्यारे, अन्डा अनि भात अनि अचार पनि छ। अलिअलि बोक्ने भने अब मैले यसो खाना यताउता गर्दा जतिखेर नि जहाँ पनि अब किन हो कसो हो भइरहन्छ। अब चाहिँ गाइस टक्क लाएर खाएर क्वाम खाएर। माहौल गर्मी छ गाइज, घाम मजाले लाग्दैछ, टक्क घाममा चिसो चिसो कफी होइन। अब गाइज भैँसीपट्टि आएपछि भैँसीको मोमो खानै पर्यो भन्न लाग्थेँ, तर मोमो चाहिँ चिकनको आएर रहेछ। Papa is back after very long time, उहाँ चाहिँ इन्टरनेसनल म्युजिक टुर गर्न जानुभएको थियो होइन, अनि is finally back. कमी लागेको छ गाइज। अब गर्मी महिनामा किरा फट्याङ्ग्रा भन्ने त्यस्तै भइरहन्छ। टक्क यहाँ चिकन मोमो छ, खाएँ ल। सो गाइज आज सेमी पनि आएको छ हाम्रो सामु। यहाँ न्यु इयर ग्याङ हुँदैछ, हाम्रो न्यु इयर इभवाला ग्याङ फेरि गेट टुगेदर। ल बधाई छ तिमीलाई, न्यू पिन्च, नयाँ नयाँ क्यामेरा किनेको छ उसले नि, हाम्रो मिस्टर तामाङ जस्तै। अब सेटिङ मिलाउन आएको रे गाइज। ल सेमीको अस्मो पकेट 3 अनबक्सिङ हान्दा त गाइज। त्यो पर्दैन, त्यो पर्दैन, त्यो पर्दैन। टाढा गाइज। तर गाइज अहिले अस्मो पकेट 4 आइसक्यो, 4 is in the market.
Wait गर्नु भन्दै थियो अनि बाहिरबाट ल्याउने बेलामा थिएन।
ल फाइनली डन गाइज, टक्क क्वालिटी अक्खा छक्का भइसक्यो, माइक साइक सब कनेक्ट भइसक्यो।
डबल आउँछ भनेको भन्दै
thank you सबै, धन्यवाद।
तैँले कहिले कहिले क्यामेरा यतिकै अन गरेर बोल्दैला होइन, माइक कनेक्ट भइरहेको हुन्छ क्या।
माइक कनेक्ट, हो गाइज,
यो माइक जहाँ कनेक्ट हुन्छ त्यहाँनिर आवाज आउँछ कि, बुझ्यो?
त्यस्तो भएर
अलवेज मेक स्योर कि त्यहाँ स्क्रिनमा एउटा लाइन कुदिरहेको हुन्छ, त्यो क्या मेरो आवाज कुदिरहेको छ नि, हो
यस्तो भएन भने आवाज जान्छ के गाइज।
चाहिँ माइक कनेक्ट छ है। तैँले कतिपय टाइममा अब लाइक माइक चाहिँदैन क्या तँलाई, माइक नचाहिँदाखेरि चाहिँ तैँले
कनेक्ट गराइरहेछ भने ध्वस्तै हुन्छ।
अँ ध्वस्तै हुन्छ क्या।
काम लाग्यो। हिजो एउटा क्लिप फाल्नु पऱ्यो नि गाइज, त्यस्तै भएर।
चाहिँदैन क्या यो क्यामेरामा चाहिँ राम्रो छ क्या यतिखेर खासमा यो यस्तो इन्भाइरोमेन्टमा माइक चाहिँदैन।
जेको नि गाइज अब फाइदा बेफाइदा भइहाल्छ, तर माइक हुँदा नि अब केही गरी अब माइक कनेक्ट गराएको छ अनि बोल्न चाहिँ क्यामेरामा मात्र बोलेको छ भने चाहिँ गयो भिडियो, कामै नलाग्ने हुन्छ कि त उ गर्नुपर्ने हुन्छ।
Please bring my man when he come, tell me that you let him in. Father told me yes you can.
So माइकले चाहिँ यस्तो फरक पार्छ guys.
All that face, all that body, All that face makes me wanna party.
Voice of Mister Tamang, welcome to Voice of Mister Tamang.
तर यसलाई साथी
गर्मीको मौसम छ गाइज।
2 लाख लेगा मेरे अकाउंट में फीचर, मिस 2 लाख लेगा मेरे अकाउंट में फीचर होने के लिए।
टक्क आइस हालेर पहिला अलिकति खाइदिने अनि बल्ल आइस हाल्ने, किनभने गाइज छुट्टै आइस मगाएर त्यो पनि, अनि त्यस्तो भएपछि
2 लाख लेगा मेरा।
मेरो मुख राख्नु
क्वान्टिटी बचाऊ अभियान।
त्यही भनेको।
2 लाख लेगा हो।
बिजनेस।
5 सेकेन्ड्सको 10,000।
Oh my God!
बढ्दै जान्छ every 5 second.
महँगाइको जमाना छ गाइज, जे पनि महँगो छ।
Seconds with the त्यही पनि I'm giving you in discount.
Good reply.
How much?
मेरो मैले गर्दा तिम्रो कति जेनेरेट भएर होला म भएको बेलामा।
Money?
हो त।
So guys, this is business हुँदैछ गाइज। मैले भने त गाइज, जिम आउन मात्र पर्छ, बिजनेस भइरहन्छ मेरो। ए, सरजीको नि भ्लग्सहरू हुँदैछ यता। ग्याङै छ आज चाहिँ हाम्रो न्यु इयर इभवाला ग्याङ गेट टुगेदर टाइपको भइरहेछ यहाँ। डन ल डन, पैसा आयो गाइज, पैसा आयो। Thank you. Okay guys, मसँग एउटा यहाँ प्याकेज आएको छ दराजबाट होइन। यो चाहिँ चक्लेट हो। हुन चाहिँ कस्तो चक्लेट भन्दाखेरि peelable chocolate. We wanted to try एकचोटि, हामीले किनेर ल्याएको थियो। ग्रोसरी सपिङवाला भिडियो चाहिँ हाम्रो मिस्टर तामाङकोमा छ क्या अरे। त्यो बेला किनेर ल्याएको चाहिँ फ्लप खायो। अनि मैले त्यसपछि दराजमा भेट्टायो। अनि त्यसपछि दराजमा भेट्टाएर ल्याएर त्यो बेला हामी तिनजना थियो के अरे ट्राई गर्न बसेको, एकदम नराम्रो फ्लप भएको थियो। मैले भेटाएँ, मगाएँ गाइस। चक्लेट चाहिँ यो हो गाइस, यो ट्राई गर्नु हामीले यहाँ। This one's for you.
No, I have.
You and I see already have. मैले चाहिँ सरप्राइज गर्न खोजेको, सी अलरेडी ह्याड रहेछ and we're trying this again. Yeah, one is for you though.
Thank you.
Pillars है गाइज, म बरु लिङ्क सिङ्क त्यो दराजवाला खोजेर नै राखिदिउँला म। यो चाहिँ एकजना सरजी हामी कुरिरहेको थियौँ, उहाँभित्र डान्समा व्यस्त हुनुहुन्छ। उफ उफ, सकिन्न। It's okay, it's okay. अब उहाँलाई नै कुर्दैछौँ। गाइज।
याद छ हाम्रो लास्ट टाइम कस्तो थियो?
लास्ट टाइम एकदम फ्लप खाएको थियो guys.
Flop थियो। सो यो चाहिँ मैले टिकटकमा एकदमै देखिरहेको थिएँ।
हजुर, अनि उहाँले ट्राई गर्ने भनेर हामीले ग्रोसरी सपिङ गर्दा लिएर आएको थियौँ, अनि it was a big flop. यस्तो रहेछ।
पहिला यो माथि होइन, अर्को साइडबाट, I think यो माथिको साइडबाट peel like that. Peel.
यहाँबाट पिल गर्ने र गाइज यसरी।
के साह्रो नक्कली हो म। नक्कली हुन्छ कि नक्कला हुन्छ?
नक्कले।
होइन, त्यो भित्रको के नि सिधा।
यस गाइज, भित्र अलि यस्तो हुँदो रहेछ।
के छ, के छ?
This is candy, peeling candy.
Peel, यो पिल पिल पिल, अनि हजुरले यस्तो भेटाउनुहुन्छ भित्र।
Something appealing, not very appealing.
And then you eat that first.
Yep. ओ, भित्र चाहिँ यस्तो रहेछ।
Have that first.
बल्ल अटेको।
And then you have the बोक्रा.
ओ, बोक्रा पनि खाने हो?
Different texture. सँगै खानु पनि मिल्यो।
Yeah.
Different, different. Guys, try.
You want try?
नगरेर खाइसकेँ मैले यो त।
कहिले?
अस्ति लिएर आइदिएको थियो।
से म चाहिँ लास्ट रहेछ गाइज, म झन् सरप्राइज गर्छु भनेको त म मात्र ढिलो भएछ।
So good.
Okay, next लेभलवाला experience, ग्वाममै खाइदिने।
उयो कमै खाँदा चाहिँ के हुन्छ?
ग्वाममै खाँदा नि हुन्छ।
नाटक गरेर खाने हो भने चाहिँ खोलेर खा, नाटक नगरिकन खाने हो भने चाहिँ गममै।
ग्वाममै खाइदिने।
गममै खान्छु। I'm not a kid. Not again.
जाउँ माछा खान जाउँ।
कस्तो लाग्यो?
I like mango. It's good. It's good.
यो चाहिँ यो म्याङ्गो चाहिँ यसरी टक्क यसरी ओकालेर, तर हुन त्यस्तै रहेछ, ग्वाममै खाइँदैन हुने रहेछ। भित्र अलिक गिलोवाला मजाको
See you guys अहिले।
छ भने बाहिरको चाहिँ अलिकति व्याक्सी छ।
Half an hour, 1 hour, max 1 hour.
तिमी एकदम टेन्सनमा जस्तो रहेछ, ल चक्लेट खाऊ।
Thank you so much यार। बहुत स्ट्रेस त जिन्दगी झन् भइरहेछ अहिले होइन, धेरै धेरै कुरा भयो पनि दिमागमा।
हो गाइज, हो, यस्तै हो जिन्दगी, धेरै कुरा भयो भने के नै गर्ने।
यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ कि यो गरौँ भइरहेछ। सो
मलाई नि त्यस्तै हुन्छ, के नै गर्ने।
Get your shit together भन्छ नि हामी। I'm trying to do that.
Okay.
So
मेरो त ठिकै छ, यसको अलिकति बेहालै छ जहाँसम्म मलाई लाग्छ मेरोभन्दा।
बेहाली छ यार।
चक्लेट खाऊ, यो पनि, यो पनि।
तर पापाजीले ल्याइदिएको?
यो झन् खोलेर खानेवाला। होइन।
कसले ल्याइदिएको?
यो मैले दराजबाट मगाएको।
दराज।
यो पिल गर्ने, पिल कोट्याएर खानु, भित्र फल हुन्छ।
स्याडली एउटा मात्र रहेछ रिना, माइन्ड नगर होइन। यो पनि पिल त।
खाइरहेछु मैले।
ओके हो, ऊ भित्र देखेन त्यो क्याचक्क त्यो खान, त्यो खान, त्यो चाहिँ खाने हो कि भित्रको? भित्रको चाहिँ खाने हो कि त्यो ऊ?
भित्र ऊ यहाँ छ।
छ।
यस्तो धेरै माया गरेपछि खानु पऱ्यो होइन।
ख, भित्र ल, उसले सिँगै खाइदियो। त्यो बाहिरको खानु हुँदैन नि, त्यो व्याक्स हो।
ल हो।
होइन, त्यसै भने खानु मिल्छ।
मिठो रहेछ।
मिठो लाग्यो? मिठै छ, मिठै छ। यो मगाउने, यसलाई मन परेछ गाइस, यो मगाउने।
म्याङ्गो भन्दा ग्रेप्स मिठो लाग्यो मलाई।
हो?
म्याङ्गो अलिकति कस्तो टेस्ट।
होइन, त्यो त त्यसैले भित्रको पहिला खाऊ अनि त्यसपछि बाहिरको खाऊ भने भित्रको छुट्टै टेस्ट हुन्छ कि गाइस। तर रमाइलो एक्सपिरियन्स, रमाइलो त्यतिकै कोट्याएर खाने। अब गम गम खानुपर्नेले चाहिँ अलिकति चिया हुन्छ।
ल त।
अलिकति एक्सपिरियन्स टाइपको, अब त्यो कोट्याएर भित्र पनि खाने अनि बाहिरको फाल्ने, फाल्न पनि पायो, खायो पनि पायो होइन।
त्यस्तो चाहिँ एक्सपिरियन्सहरूले मात्रै त्यसरी खान्छ हो।
अनि एक्सपिरियन्स गर्ने हो त्यो रमाइलो चटक गर्ने कि यो नामै पिलर्स छ गाइज। म यस्तो लिङ्क दराजबाट निकालेर राखिदिन्छु तपाईँहरूलाई डिस्क्रिप्सनमा हेर्नु। यो चाहिँ, यो पनि पिल गरी हेर त, अपिलिङ छ कि छैन?
छैन, यसभित्र त केही पनि।
यसमा चाहिँ गुदी जस्तो छैन गाइज यसमा।
छैन।
तर मिठो। ल, रजुलाई चाहियो अरे, रजुलाई नि मगाइदिन्छु। तपाईँहरूलाई पनि चाहिन्छ भने लिङ्कमा छ गाइज डिस्क्रिप्सनमा।
प्लिज मगाइदिनु। मेरो कपाल अलि लामो भएर चाहिँ अलि मेस देखेछ। मैले कपाल ननुहाएको चाहिँ एक दिन भयो।
ल।
क्युट त क्युटै छु।
म ननुहाएको कति दिन भयो? 3 दिन भयो होला। कस्तो कस्तो हेपेर भन्दा गर्मी महिना हो, अहिले त म नुहाएर आउँछु। हिजो नुहाउनु लाग्थेँ कि हिजो भ्याएन, किनभने अब वर्कआउट गर्दै, क्याचोकुचो गर्दै, बिजनेस गर्दै, चिया खान जाँदै, गर्दा गर्दै गर्दा गर्दै बन्द हुने टाइममा सिधै बल्ल वर्कआउट कति 9 बजिसकेको थियो। हिजो म ढिलो भएको थिएँ नि त वर्कआउट सिधै त, अनि त्यसैले मात्र ननुहाएको। यो स्टिम बसेर नुहाउने विचार थियो, गाह्रै छ नुहाउन नि, अब टाइमै मिल्दैन। त्यही त के गेट your seat together भन्थ्यो, सिट नै कहाँ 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 छ गाइस, गाह्रै छ। देऊ न मलाई पनि देऊ न, मलाई पनि देऊ न, मलाई पनि देऊ न, देऊ न।
अनि मलाई?
ए, मलाई पनि दिनु बाँकी छ, साँच्ची दिनै बाँकी छैन। त्यसै देऊ न देऊ न गरेको त। ए दिदी, हामीलाई पनि बाँड्ने होइन? दिदीको तलब आएछ गाइज, बाँड्ने होइन? ल पार्टी, ल पार्टी आज तपाईँको तर्फबाट। ल पार्टी रे गाइज, अब पार्टी गर्न जानुपर्छ। ठ्याक्क यहाँ एकजना हाम्रो रिना भ्लग हेर्दै रहेछ। भ्लगमा के डाइलग आयो भने आफ्नै मान्छेले भ्लग हेऱ्यो भने छुट्टै रमाइलो क्या, आफै हेरिरहेको छ होइन। टक्क दिन रिक्याप भए जस्तो नि हुँदो रहेछ गाइज, रमाइलो। अब केही गरी कुन दिन के भयो बिर्स्यो भने भ्लग हेर्दा नि हुने रहेछ। मैले त दिनदिनै हालेर आउँछु, मैले त बिर्सिरहेको। टक्क केही भयो भने टक्क अब केस सेस पऱ्यो भने पनि होइन, टक्क प्रुफ क्या, यो दिनमा यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो गरेको थिएँ। डेली भ्लगको कमाल गाइज, यता चल्दैछ, सपोर्ट हुँदैछ।
हामी चाहिँ अब यस्तै खान्छौँ होइन।
खाएँ ल गाइज, यो चाहिँ सेन्मीले मगाएको, हामी सेयरिङ is caring हो नि त, त्यसैले म नि खाँदैछु।
मैले खासमा सेयर नगरौँ भनेको, जबरजस्ती मेरो खान्छु भनेर हो।
क्योंकि दाने दाने पे लिखा है, दाने दाने पे लिखा है।
क्या लिखा है?
खाने वालों का नाम। मिठो खानु।
खाइसकेपछि भन्छ।
हामी यस्तो देखाउने ब्रो, कस्तो मिठो। मैले ठ्याक्क भोक लागेको थियो कि गाइस।
घरमा भएको चाहिँ म यस्तरी खान्थेँ होइन, यस्तरी खान्थेँ नि, तर You know, table manners, अब के गर्नु अब।
पोरी भएर? त्यस्तो केही गर्नु, खानेकुरा ग्वाम ग्वाम खाइदिन्छ। खाएँ ल।
मिठो छ, मिठो। खाने बर्गर त।
ग्वाम त्यही त र खाने हो नि।
भएन क्या, मजा आएन क्या यो।
यस्तो गर्ने, लिने, चोप्ने।
के भएको मलाई आज?
नाटक गरेर खाइरहनु, एउटा एउटा पात निकाल्दै।
नाटकै गरेर।
लजाउनु पर्दैन हौ, अप्ठ्यारो मान्नु पर्दैन।
नलजाएको होइन हौ, मलाई मेस्सी।
जे ए रोनाल्डो भएर खाने।
What is Ronaldo?
Ronaldo, Messi. म त मेस्सी हो गाइज, मेस्सी भएर खाने हो। मेस्सी मेरो रुम पनि मेस्सी, म मान्छे नि Messi. Messi Messi, goal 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 goal, Ankara Messi, goal goal goal.
होइन होला हौ फेरि। सकायो यार, छबिले त हो, यसो खानुपर्छ।
भित्रभित्रतिर चाहिँ अलिक धेरै तातो रहेछ गाइज, अलिक खाने अब त्यो जोस जोसमा ग्वामै खाइदिएको त अलिकति जलेको जलेको टाइपको भाइब्स आइरहेछ। अनि यहाँ हेर्नु न।
अझै सकेको छैन हेर्न।
अझै सकेको छैन, गफमा पनि हो। अनि त्यसपछि चटक गरेर बर्गर पनि आधी आधी गर्दै।
गफमा बोलायो। कत्रो हुन्छ नि।
त्यही त, त्यसरी त खाने, त्यही त रमाइलो ग्वाम। के चाहिँ?
यदि घरमा भएको भए म
त्यसरी नै खाने हो कि जहाँ पनि त्यस्तो त्यो सोसियल नाटक गरेर गरेर त्यस्तो गर्ने भने जे हो त्यही हो, त्यस्तो भयो भने जिन्दगी आनन्द हो गाइस, चिलमा।
न अरू खाना त खानु सक्छु, बर्गर चाहिँ क्या, अरू चाहिँ फेरि म खानु सक्छु। कम्ती भात भयो भने कम्ती कम इजी हुन्छ।
बाहिर नि हो?
भात।
बाहिर खाँदा कम्ती कम खान्छ कि एलिगेन्ट भएर यस्तो भएर चम्चा काँटाले।
भात त चम्चा काट्दैन पहिल्यैदेखि नै। म सानमा होस्टेल बसेको हो नि त 2 क्लासदेखि, त्यो बानी बसेको हो क्या, त्यही भएर।
ल ल ल, हामी चाहिँ भातले खाऊँ, ए क्या हातले भात खाऊँ ल। हातले त के हातमा त नङ्नी हुन्छ अनि त्यसपछि गाह्रो हुन्छ अरे गाइस खानु।
अनि नङमा यत्रो फोहोर हुन्छ नि त नि नङ।
तर गाह्रो गाइस, केटी हुनु पनि गाह्रै हो।
गर्ल्सले आफै जान जाने यस्तै कम्प्लिकेटेडहरू।
त्यही भनेको, आफ्नो जिन्दगी आफै गाह्रो बनाउँछ।
हो, त्यो चाहिँ हो, ट्रु। खाँदैन आए।
ल खाऊ खाऊ खाऊ।
खाएँ खाएँ।
हाम्रो अभि दाइलाई चाहिँ नसकिने guys, no drinking, no smoking, no nothing, no मासु, शाकाहारी, फलफुल टक्क लाएर स्वाहा टक्क। ज्यान पनि कडा हेर्नु, टकडा।
भन्न सकाइदिएको मैले के।
हँ? यो पनि अलिअलि चाहिँ खाएँ ल।
सानो दिएर म ठुलो खानु खोजेको।
ए ठुलो चाहिँ खानु खोजेको? म यो उ त्यो छ त, खाउ न, दुइटा खाउ बरु। खाएँ ल। कति मिहिनेत गरेर कटेर गाइस टक्क हातले खान मिल्ने गरी होइन। कति रमाइलो, टक्क चम्चा नचाहिने केही नचाहिने टक्क सामान ठाउँ। को कोलाई यस्तो आवाज आएको मन पर्दैन गाइस? धेरैजना एनोइड हुँदो रहेछ यस्तो आवाजले नि, त्यो नि के डिजिज त होइन,
सरी हजुरको
त्यस्तै के अब मेन्टल प्रब्लमै मान्दो रहेछ त्यसलाई नि। अनि त्यस्तो मान्छेलाई जिस्काउनु झन् रमाइलो लाग्छ, ङाम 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 गरेर खाइदिने।
चाप चाप गरेर चाहिँ मलाई मन पर्दैन। Don't do that.
यही भनेको गाइस।
अर्को यस्तो होला।
अँ ख्यारेर गरेँ, अब कहाँ खोज्ने त्यो ख्यारेर गर्ने। यो होइन रे गाइस, गाह्रो छ गाइस। यो सेन्मीको के सामान भेटाएँ मैले, यसो अब ट्राई गरिदिउँ भनेर होइन, खोल्दैछु, उद्घाटन गर्दैछु। ट्राई पनि सेन्मीमै गरौँ ल।
How dare you?
किन के हो र यो? यस्तै होइन, यस्तो गर्ने होइन?
ब्याग।
यहीँ बाहिरै थियो।
ए।
म त्यस्तो अर्काको ब्याग पर्स त्यस्तो केही नै गर्दैन गाइस, छुँदैन त्यस्तो।
कस्तो रियाक्सन दिन्छ नि, होइन यही थियो क्या। ओ my God, म त धुलो धुलो गरेर म हिँडेर आएको छु है, म बाइकमा आएको हो आज त।
यस्तो गर्ने होइन?
अँ प्लिज, सबै धुलो टाँस्यो त्यहाँ।
कस्तो हो, कहाँ लाग्छ? ए त्यो मुखमा भएको धुलो चाहिँ यहाँ टाँस्छ होइन?
यो त क्लिन भएर गर्नुपर्छ नि त।
गाह्रो नि गाइस। के यो दुनियाँ भयो?
होइन, अब मेकअप आर्टिस्ट है गाइस, न्यू मेकअप आर्टिस्ट। कहाँ जप्पै त्यो गर्ने हो यो त, सुरुमा पो लाउने हो त यो।
कहाँ?
सुरुमै लगाइसक्ने हो क्या यो?
ए यो फर्स्टमा लाउने हो?
अनि मात्रै अरू लाउने हो।
अनि किन निकालेर राखेको त?
यतिकै टचअप गर्नको लागि। टचअप त्यहाँ गर्ने हो नि त, यहाँ यहाँ गर्ने हो नि त, जहाँ चाहिँ त्यो लाग्छ।
सेन्मी चाहिँ गाइस मेकअप आर्टिस्ट पनि हो है।
This is my shade होइन, तर यही सेड चाहिँ छविकोमा लगायो भने चाहिँ होइन फेरि कस्तो देख्दो रहेछ हेर्नु। पक्का मुग्धो होइन?
छैन।
भन न।
छैन।
मेरो सेड, that's my shade. देखाउ न। आज यसरी नै हिँड्नुपर्छ जस्तो छ सबैलाई सबै लगाएर।
त्यो एकदम डार्क ह्युमरवाला मिम हुन्छ नि त्यो कि त्यो कालो मान्छेकोमा अलिकति सेतोवाला त्यो आउँछ नि छालामा, अनि डिनीको फाइ टाइपको।
You know what? तिमी स्किन केयर गर्छ गर्दैनौ?
मैले मोइस्चराइजर युज गर्छु अनि face wash.
That's not skin care.
That is skin care.
That's not.
That's more than skin care. पहिला स्किन केयर पानीले छ्वाप्प गरेर सिद्धियो, त्यति हुन्थ्यो। यहाँ गाइज मार्केटिङ चल्दैछ, एडभर्टिजमेन्ट चल्दैछ, यहाँ भिडियो अबि वा
कन्टेन्ट।
कन्टेन्टको लागि गाइज गाह्रो छ नि बिजनेस चलाउनु।
रोक ल।
कन्टेन्ट बन्दैछ सानो, एकछिन रोक ल, डिस्टर्ब एकछिनमा लिन आउँछु अलि।
एकछिन रोक, एकछिनमा लिन आउँछु ल।
तपाईँ पनि आफ्नो फिजिकलाई एथलेटिक र एस्थेटिक बनाउन चाहनुहुन्छ, right? So subscribe to my brother channel.
मेरो च्यानलमा गएर त तपाईँले खाएको मात्र देख्छ कि झन् भोक लाग्छ, झन् मोटाउँछ। उहाँको च्यानल।
म जस्तो ज्यान बनाउनलाई अलवेज हङ्ग्री हुनुहोस्।
That's why Bajrang
खानालाई होइन।
खानालाई होइन, गुड फिजिकको लागि एसेट्रा एसेट्रा।
तलबाट उठ्नु पर्यो।
तर मलाई फेरि भोक लागिसक्यो अघि खाएर। ल ल, यहाँ सर्ट्स चल्दैछ अबि behind the scene.
2, 1 and go.
That's why Bajrang Dal फिटनेसले तपाईँको लागि one of the best offer लिएर आएको छ।
अलिक छिटो भयो।
ल ल।
क्लियर बुझिनुपर्छ।
ल, ब्याक टु जिम।
टक्क गाइज होइन, वर्कआउट गर्ने भनेर टक्क रेडी भएर अघि नै चाहिँ अब क्लास हुन्छ भनेर पर्खेर बस्यो, क्लास नहुने भयो दुइटा। अनि त्यसपछि अब टक्क लाएर अब फ्री नै भयो भनेर टक्क सेन्डो लाएर होइन टक्क जिम गर्न रेडी हुँदा चाहिँ अचानक क्लास आयो भनौँ न। अहिले रिनासँग झन् सपिङ नै गर्न गएको थियो हामी, पानी किन्न गयो रिना, अनि उसले किनिदिएको गाइज मलाई।
पानी?
पानी किनिदिएको गाइज।
तिमीले मलाई दियो।
मैले चाहिँ अनि खाएर बसेर अल्छी लगाएर भएर प्रि वर्कआउट पनि खाइदिएको थिएँ क्या गाइज। अब वर्कआउट गर्ने नि कुरा भएन, जिउ run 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 भइरहेछ। अब क्लाइन्ट यसो कार्डियो गरेर आउनुहुन्छ, त्यति बेला पर्खिनु पऱ्यो, रन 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 चल्नु पऱ्यो। मेरो कान पड्केला जस्तो रातो भइसक्यो होला। मेरो कान रातो भयो रोजु? कान रातो भएको छ मेरो?
ए, छैन। ए, छ, छ।
प्रि वर्कआउटको कमाल गाइज। अब त्यो guys run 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 सिधै आउनलाई अलिअलि चटक गर्न लगाएको छु म। चटक यसो राम्रै भयो भने तपाईँहरूलाई पनि देखाउँछु। गाह्रै छ गाइज, वातावरणै छैन। हाम्रो अगाडि छ एकदम ठुलो चट्टान गाइज। अलि पछाडि जाऊ, पछाडि जाऊ, पछाडि जाऊ, चट्टान। वर्कआउट गर्ने भन्दा त गाइज त्यस्तै भयो होइन। अब क्लास आयो, क्लास गरायो, क्लास गराउँदा गराउँदा 8:30 बजिसकेको थियो। अब 9 बजीतिर त जिम बन्द हो। 8:30मा अब एक्सर्साइज गरेर न छेउ न टुप्पो हुने गरी के एक्सर्साइज गर्नु भनेर म चाहिँ नुहाएर आएँ गाइज। बरु हिजो ठ्याक्क भ्याएको थिएन, अब भोलि फेरि सौना बसेर नुहाउने सोच्दै पनि थिएँ, अनि तर सोच्न छोडिदिएँ मैले, आजै नुहाएँ। कहिले भ्याउँछ, के हुन्छ कसो हुन्छ फिक्स हुँदैन, त्यसैले आज टक्क नुहाएर मजाले फ्रेस भएर अब घरतिर लाग्दैछु म चाहिँ। अबि गाइज हाम्रो सन्सिल दाईको कम डिमान्ड छ, म त अनि सन्सिल दाई लाइभ देखेर हतार हतार लुगा खोलेर यहाँ टक्क भ्लग बनाउनलाई भनेर मात्र लाइभ आयो म।
कस्तो सेल्फिस है, अब भ्लग बनाउनुको लागि मात्र लाइभ आएको।
मलाई देखेर किन लुगा खोल्नु पर्ने दिदी?
सुन्नुभयो सन्सिलजी, सुन्नुभयो?
मलाई देखेर किन लुगा खोल्नु पर्ने दिदी?
त्यही त, त्यही त,
त्यस्तो केही होइन, त्यस्तो केही होइन। फेरि धेरै कस्तो कस्तो डायलग हानिदिइहालेँ क्या सन्सिल दाई फेरि।
त्यस्तै हो, त्यस्तै हो, छवि त्यस्तै हो।
Why are you gay?
एकदम एकदम सोझो पारामा होइन, एकदम सोझो पारामा कडा डिस हानिदिने क्या अब नसकिने होइन।
होइन, त्यस्तो हो। होइन, ठिकै छ, त्यस्तै हो
अनि कम कम डिमान्ड छ त सन्सिल दाईको, अब डिमान्ड छ भने सप्लाई गर्नु परिहाल्यो होइन, गाइजहरूको डिमान्ड मिट गर्नै पर्यो।
अब त ऊ छ्याक्क हान्नुपर्ने भइसक्यो। मैले त उनीहरूको लाइभबाट के अरे भ्लगबाट आएको पैसामा कमिसन लिनुपर्ने भइसक्यो।
भ्लगमा आयो भने
हो, त्यो त हो, तपाईँले नै गर्दा हो।
हो, त्यो पनि हो। हस् दिदी, हस् खानुहोस्। गीता दिदीले खाएँ ल भन्दै हुनुहुन्छ त्यहाँ, म नि अब एकछिनमा खाएँ ल भन्न जान्छु गाइज। हजुरहरूको डिमान्ड अनुसार मैले ल्याएको छु यहाँ सन्सिल दाई र सिजलिङ भ्लगमा पनि। Welcome to my channel guys, A channel.
Channel to my welcome भन अनि
Welcome to my challenge. अझै केटी हुन्छ, प्लिज आउनुहोस् न।
Hello channel, welcome to my vlog भन।
ल गाइज आजको लागि चाहिँ भ्लगमा चाहिँ यति नै। एकछिन अब गफ सफ गर्छु होइन, अनि एन्डिङ गर्न आउँदैछु म एकछिनमा।
अनि
आजकल त त्यो गुड मर्निङ गुड नाइट हुँदैन, सिधै रिल पठाउने हो, त्यही हो गुड मर्निङ। लास्टमा पनि रिल पठाउने हो, त्यही हो गुड नाइट।
भुटानबाट एउटा ऊ पनि ल्याइदिने मान्छेले।
लोभी हो, लोभी हो, छवि त झन् नाकको लोभी छ। तपाईँको पहिल्यै छ के रे? Nista has a boyfriend है, by the way guys, please जोडी बनाउने काम
रिमाइन्डर चाहिँ किन दिनु हो? रिमाइन्डर चाहिँ किन दिनु हो?
कमेन्टमा के छ? Chhabi is a red flag अरे।
छवि त लोभी छ हौ, लोभी।
बा यहाँ हेर्नु न,
अँ छवि।
छविको मुभी बनाएको छ नि, छविलाल कन्जुस छैन भन्ने।
छविको गिफ्ट हेरौँ न कस्तो छ।
भाइ
छविको गिफ्ट सानो रहेछ नि त तपाईँको भन्दा।
ए हो, ला गयो
त्यहीले दाँत कोट्याउने दौडाएर गयो।
गयो क्या, गइदिन भनेर।
आधी घन्टा जति गफ गफ गऱ्यो गाइज। अब चाहिँ खाना खान आएको छु म। अनि खाना चाहिँ अब झन्डै झन्डै बिहान जस्तै छ, त्यो खासै फरक चाहिँ छैन। यो गुन्द्रुक भएकोवाला दाल, अलिकति आलु धेरै छ यसमा चाहिँ अघि बिहानभन्दा। अनि आलु, सिमी, बकुला तरकारी, तिनवटा अन्डा, भात, अलिअलि भुटन पनि छ गाइज। अनि यहाँनिर चाहिँ टाउको मासु रे। अब टाउको मासुमा धेरै हड्डी सड्डी हुन्छ, त्यो चाहिँ खासै खाउँ जस्तो लागेन, बरु भुटन मजाले खाइदिन्छु, बाँकी चाहिँ सबै।
अन्डा, दाल, तरकारी, गुन्द्रुक सुन्द्रुकवाला अचार नै छ त। अचार खाना साथै हिकिक आउँछ गाइज मलाई चाहिँ। तपाईँहरूले हुन्छ कि हुँदैन? खाने बेला केही पिरो ट्याक्क खाइदियो भने मलाई हिक आइहाल्छ, पानी चाहिहाल्छ, त्यस्तो हुन्छ। अहिले चाहिँ दाल भात तरकारी ट्याक्क अन्डा सन्डा मासु भुटान राखेर खाएँ ल। वाम वाम खाने गाइज। आजको लागि भ्लग चाहिँ यति नै गाइज। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी फेरि भोलिको भ्लगमा भेट्नेछौँ guys. Good night. Fly me to the moon and let me play among the stars. Let me see what spring is like on Jupiter and Mars. Fill my heart with song and let me sing forevermore. You are all I wish for, all I worship and adore. In other words, please be true. In other words, I love you.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.